हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, तथ्यको आधारमा कुरा गरौँ। भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर प्रधानमन्त्रीसँग गएको टिमको फेहरिस्त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ।
सम्माननीय सभामुख महोदय, यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ।
सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन् र सामान्य प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे। को को मान्छे जानुभएको थियो, त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने माननीय रवि लामिछानेजी, जो यही सम्मानित सदनको सदस्य पनि, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु।
हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा, आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन। जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली दिल्ली स्थित स्पेनिस सभामुख महोदय, विषयवस्तु गम्भीर छ, मलाई समय दियोस्।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
एउटा प्लेनभित्र चढेका सबै यात्रुको जिम्मा नेपाल सरकारले लिन पर्छ भने एउटा नेपाली नागरिकका हिसाबले नेपालबाट यात्रुका हिसाबले जाने हिसाबले लिन सक्ला, तर प्रधानमन्त्रीसँग गएको टिमको फेहरिस्त चाहियो भने फेरि पनि हामी प्रमाणसहित दिन तयार छौँ। तर देशको राष्ट्र प्रमुखले एउटा कार्यक्रममा गएर राष्ट्रको गौरव बढाएर आइरहँदा उहाँहरूलाई किन यो छटपटी भयो, म प्रश्न गर्न चाहन्छु। तपाईँहरूको राष्ट्रप्रेम हामीले पटक पटक घटनाक्रम र तथ्य तथ्याङ्कबाट देखिसकेका छौँ। तर नेकपा एमाले मात्रै होइन, हाम्रो संसदीय दल मात्रै होइन, सिङ्गो नेपाली जनताले राष्ट्रप्रतिको यो गौरवलाई, राष्ट्रप्रतिको गौरवसँग जोडिएको प्रधानमन्त्रीज्यूको भ्रमणबाट भएका उपलब्धिहरूलाई गौरवपूर्ण क्षणका रूपमा स्थापित गरिरहँदा यति धेरै छटपटाहट यो सदनमा आएर किन भएको हो, यो प्रश्नको जवाब सम्माननीय सभामुख मार्फत म यो सदनमा माग्न चाहन्छु र आगामी दिनमा यस्ता गल्तीहरू नदोहोर्याउनका लागि चुनौती पनि दिन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो बोल्ने अनि नसुन्ने हिँड्ने के नयाँ अभ्यास हुन लागेको हो र संसदमा? सभामुख महोदय, सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई 2010मा 25 लाख घर बेचेर दिएको कुरा खुलासा भएको छ। सोच्नु सभामुख महोदय, 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भए होलान्? अनि ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार हो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस केवल यो सहकारी रिस्क साधिएको भन्ने मेरो बुझाइ छ। सभामुख महोदय, यस्तो आधारहीन आरोप लगाउनु भनेको नैतिक र कानुनी दृष्टिले पनि गलत मानिन्छ। सभामुख महोदय, देशको प्रधानमन्त्रीसँग देशको गरिमा जोडिएको हुन्छ। जुन मान्यज्यूले चाहिँ स्पेन भ्रमणमा एउटा बहानामा चाहिँ टोली लिएर गएर चाहिँ उहाँ छोडिएको भनेर चाहिँ आरोप लगाउनु भएको छ, एउटा के अरे आरोप लगाउनु भएको छ, त्यो तथ्यहीन आरोप लगाएर रे अरे बहानाको भरमा देशको प्रधानमन्त्रीलाई आरोप लगाउनु भनेको यो गरिमामय सदनमा हल्का टिप्पणी गर्ने हो, हल्का टिप्पणी गर्नु हो। र म भन्न चाहन्छु, हामी नेपालीका छोराछोरी हौँ, हामीलाई नेपाली पनि पढ्न आउँछ, सामुदायिक स्कुलमै पढेर आएको, सरकारी स्कुलमा पढेर आएको, नेपाली पनि बुझ्छौँ, नेपाली लाइन पनि बुझ्छौँ। र उहाँले बोल्ने शब्द र शब्द लाइनमा बहाना भनेको के हो? प्रधानमन्त्रीलाई ठाडै आरोप लाउन पाइन्छ सभामुख महोदय? देशको गरिमा जोडिएको छ, यो कुरा उहाँहरूले ध्यान राखेर बोल्न म सभामुख मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्मानित सदनमा भिजिट भिसाका बारेमा केही समयदेखि निरन्तर विषयहरू उठिराखेका छन्। त्यो विषयले आफ्नो एउटा कोर्स लिइसकेका छ। अख्तियारले छानबिन गर्ने कुरा अनुसन्धान भइरहेको छ। सरकारले गठन गरेको समितिले त्यसका बारेमा के सुधार गर्ने भन्ने काम गरिराखेका छ। त्यो एउटा पाटो छँदैछ। हिजो आज फेरि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र स्पेनको भ्रमणमा जानुभयो र सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएका मानिसहरू उतै बसे भन्ने पनि कुरा उठिराखेको छ। म के आग्रह गर्न चाहन्छु भने हामीले कुनै पनि विषयको न्यूनतम जानकारी ज्ञान राख्नुपर्छ र कमसेकम सम्मानित सदनमा अत्यन्त जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह हो। सम्माननीय प्रधानमन्त्रीजीको औपचारिक रूपले विदेश भ्रमण हुँदा उहाँको प्रतिनिधिमण्डलमा जाने मानिसहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर मात्रै जान्छ, त्यो कुरा सार्वजनिक हुन्छ। को को मानिस सम्माननीय प्रधानमन्त्रीजीसँग विदेश जानुभएको छ भने लिस्ट हुन्छ। म कृपा गरेर मान्य सदस्य साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्केर आएन भनेर भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह होइन। भने यस्ता कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। मैले यति आग्रह गरेँ। सामान्य प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल नेपाल सरकारबाट निर्णय भएर गएको छ, त्यसको जानकारी छ, सबैलाई छ।
को मानिस फर्केन भनेर कृपया भनिदिनु होला भन्ने मेरो आग्रह छ। यति भन्दै गर्दा मैले नचाहिकन अर्को एउटा जिज्ञासा राख्नुपर्ने भयो परिस्थितिले। साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनुभएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन? नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने हो? यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि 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 गर्न नहुनेतिर बढी लाग्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी देशको प्रतिनिधित्व, राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानुभयो। हाम्रा बिचमा राजनीतिक मतान्तरहरू होलान्, एकअर्काका बारेमा कुराहरू होलान्, तर राष्ट्रको प्रतिनिधित्व गरेर विदेशमा गएका प्रधानमन्त्रीका बारेमा असत्य अनर्गल कुरा उठाएर ठिक हुन्छ? यही हो पद्धति बसाउनु खोजेको। त्यसो भएको हुनाले यस्ता नैतिकताका कुरा आफूबाट सुरु गरौँ र अहिले मैले उठाएको जिज्ञासा सुनेको कुरा हो, यो सत्य हो कि होइन पहिले यसका बारेमा स्पष्ट जवाब दिएर अनि अरू कुरा अर्को दिन गरिदिनु होला भन्ने मेरो आग्रह छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।